चप्पल जुत्ता लाउन नसकेर 15 मिनट भयो यहाँ फसिएको। फाइनल्ली पिकी पिक्स आइपुग्यो। Hello guys, welcome back to my channel. आज चाहिँ हामी कहाँ जान, आज चाहिँ हामी पिकी पिक्स हैन जान लागिरहेको छौँ साथीहरू। अहिले चाहिँ हामी माने भन्ज्याङमा छौँ। अब यहाँबाट ओखलढुङ्गा पुग्नुपर्छ, त्यसपछि सोलुखुम्बु पुग्नुपर्छ। देखा पुग्दाखेरि के के हुन्छ र अब यहाँ कतिको रमाइलो हुन्छ भने म हजुरहरूलाई देखाउनेछु र हेर्नु।
ऊ त्यहाँबाट हुस्सु लाग्यो।
बाटोमा चाहिँ हुसु लाएर केही देखे छैन, यस्तो दामी भइरह। म त स्वर्गमै आएको जस्तो लागिरहेछ साथीहरू होइन। बाटो पनि दामी छ, अनरोडै अनरोड, अफरोड भन्ने एउटै छैन।
थेत्, मेरो साथी कालो भएको देख्लै।
यस्तो बवाल भइरह नि यहाँ तल, सही भइरह ल गाइज।
ल
हेर्नु यस्तो दामी भ्यू तपाईँले कहीँ देख्नु भएको छ? दिपाले देखाउँछ तपाईँहरूलाई। हेर्दै गर्नुहोला, माया गर्नुहोला। ल हेर्नुहोस् यस्तो दामी, वाउ सही छ नि।
यहाँ जिप लाइन छ।
अहिले चाहिँ हामी केतुके बजार आइपुग्यौँ।
ए भानिज आए
अब 3 बजिसक्यो। अब राम्रोसँग देखिन्छ कि देखिँदैन, तर म पहिलोचोटि जाँदाखेरि चाहिँ यस्तो दामी यस्तो दामी देखेको थियो नि बाटोहरू पनि।
ओखलढुङ्गा भन, सोलुखुम्बु जान्ला।
अब हुसु नै हुसु होइन, अब यस्तो दामी देखेको थियो कि।
कहाँ छौ तिमी?
अब अहिले ट्याक्कै कति 3 3:30 भयो। अब देखिन्छ कि रात पर्छ कि रात परेन भने चाहिँ म तपाईँहरूलाई सबै देखाउने छु। हामी चाहिँ अहिले ओखलढुङ्गाको बजारमा गाडीमा डिजेल हाल्न लागिरहेको छौँ। अब कतिखेर हुन्छ पुगिन्छ, हालत यस्तो भइसक्यो। कतिखेर पुग्छु जस्तो लागिरह मलाई। आँप खाँदैछौँ, पाकेको भन्दा अमिलो छ यो आँप, गुलियो छ भनेर त दाइले के भिडाइदियो, तर यो आँप अमिलो छ। ल गाइज, अब चाहिँ हामी फेरि यहाँ खाजा खान रोक्यौँ। अब हामी माथि जानुपर्ने हुन्छ सिधै। अब हामी कहीँ रोकिँदैनौँ, त्यही भएर यहाँ रोक्यौँ। यहाँ खाजा खान्छौँ अनि हामी ल अब हाम्रो खाजा पनि आइपुग्यो। भाइ समोसा कस्तो छ? कस्तो मिठो? दामी?
Not bad, not bad.
र भाइले यस्तो भनिसकेपछि मैले खानै पर्ने हुन्छ।
यसरी है क्या सुप चाहिँ।
मिठो। हुसु लाएर चाहिँ अब बाटो पनि नदेखिने अवस्था आइसक्यो। अब कतिखेर पुगिन्छ
गाडी चाहिँ रकेट गइरह।
केही पनि देखेको छैन। त वरपर एउटा रुख सुख केही देखेको छैन, पुरै आकाशै जस्तो देखेको सबै। तर खतरा दामी मजा आइरह। बाटो पुरै ठाडो छ, कसरी जाने होला त अब? बाटो चाहिँ एकदम खत्तम छ है साथीहरू। यस्तो डर लाग्दो नि यहाँ बाटो, बल्ल बल्ल चिप्लेर मेरो मुटु हल्लिसक्यो। मम्मी भगवान् रक्षा गर। 15 मिनट भयो यहाँ फसिएको, यहाँबाट निस्किन पनि सकिएन।
कति चिप्लो
कति चिप्लो, यति चिप्लो छ, यति चिप्लो छ नि बाटो। प्लिज यो पानी पर्ने मौसममा यस्तो चिप्लो बाटो नआउनु होला।
के हो?
भगवान् प्लिज जाऊ। ओ my God, यतापट्टि जालै
ग्रिप हान्यो भने भएन कि फेरि ग्रिप पाउँदै रहेछ त।
भएन है।
अलमोस्ट भइसकेको थियो है,
अलमोस्ट 1 मिटर क्रस भइसक्यो। यसरी नै एकचोटि ग्रिप हाल्नुपर्छ दाइ, यसरी नै।
फाइनल्ली जान सकेनौँ हामी।
पङ्चर भयो।
8:30 भयो र गाडी पनि पङ्चर भयो।
कति रे ब्याङ्क?
चप्पल जुत्ता लाउन नसकेर त्यही नै हिँड्न सकिएन। यस्तो दुःख त कहिले नि पाएको थिइनँ। अब चाहिँ हामी रुमतिर होटेलतिर जान्छौँ। होटेल पुग्न पनि अझै आधी घन्टा जति लाग्छ हामीलाई। 9 बज्न लाग्यो, हिँड्न सकिएन। चिप्ल्या चिप्ल्या गरेर आयो गोडा। हामी चाहिँ अब माथि पिकी पिक्सको लागि हिँड्न थाल्यौँ। यहाँ बोलेरो भेटियो, अब माथि गयो। धेरै गाह्रो, दामी आयो ठाउँ, थाकियो पनि। पिङ्क कलरको लाली गुराँस, दामी छ ठाउँ।
थेत्, मेरो साथी कालो भएको देख्लै।
हिँड्दा हिँड्दै यति राम्रो, यस्तो राम्रो छ नि ठाउँ, कसम के। पछि हामी यस्तो ठाउँमा आइपुग्यौँ। लोद हिँड्नु पऱ्यो, लोद हिँड्नु पऱ्यो। करिब करिब 4 घन्टा जति हिँडेर यो ठाउँमा आइपुग्यौँ हामी। देख्न सक्नुहुन्छ यस्तो दामी छ। यो क्यामेराले देखाइरहे जस्तो, मेरो आँखाले देखाए जस्तो त हुँदैन।
थेत्, मेरो साथी कालो भएको देख्लै।
किन यस्तो गरेको? यस्तो हरियो भ्यू देख्न। जिन्दगीमा ट्रेकिङ गरेर चाहिँ मजा लेख्नुपर्छ गाइज। देख्न सक्नुहुन्छ एकैचोटि मिनटमै सेकेन्डमै ढाकिदियो। अझै हिँड्नुपर्ने हुन्छ। हालत एकदम खराब भयो। बल्ल बल्ल कति घन्टा, 4 घन्टा हिँड्यो होला। 4 घन्टा हिँडेर
8 9
बल्ल बल्ल बेस क्याम्प आयो। त्यही पनि अझै उहाँ छ क्या, त्यो पनि र यति गाह्रो हो भन्ने कुरा सास फुलिरह त्यत्तिकै।
7
एक त हाइटले गर्दा पनि होला, एक त हिँड्न नि सकेन बिहान बिहानै भएर।
9।
देख्नुहुन्छ, वाउ,
बाटो
फाइनल्ली पिकी पिक्स आइपुग्यौँ। My God, पछाडि हेर्न सक्नुहुन्छ यहाँ लोद मान्छेहरू आइसक्नु भइसक्यो। फाइनल्ली फाइनल्ली आइपुग्यो गाइज। यहाँ चाहिँ ड्रोन उडाइरहनु भएको दाइहरूले। हिमाल चाहिँ यतापट्टि हिमाल चाहिँ छेकियो, अलिक ढिला भयो। यता चाहिँ अलिअलि खुलेर
थेत्, मेरो साथी कालो भएको देख्लै।
यो हेर्नको लागि हामी यति दुःख गरेर सास फुलाइ फुलाइ आयौँ।
नेपाल ल्यान्डिङ त होला।
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला। भाइ, कतिको मजा आयो त?
एकदम अनएक्सपेक्टेड।
कति हिँड्यो हिजोदेखिबाट नन हिँडे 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 हिँडे, मेरो त मुटु पुरै ब्याड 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 ब्याड। हट, फाइनल्ली आइपुग्यो पछाडि।
पछाडि नि देखाइदियो।
वा, यहाँ चाहिँ बादलै बादल छ, तर वेदर खुलेन अहिले भर्खरको भर्खरै। गाइज, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी धेरै टाढा पुग्नुपर्ने हुन्छ आज, सायद पताले क्रस गर्नुपर्ने हुन्छ हामी, किनकि भोलि हामीलाई हेटौँडा पुग्नुपर्ने हुन्छ। त्यही भएर जे होस् रमाइलो भयो।